नमस्कार, शुभ बिहानीसँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली विभिन्न खबर बुलेटिनसँगै उपस्थित भइसकेका छौँ। यहाँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला। रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने पनि रेगुलर भनेर कमेन्ट गरिदिनुहोला र अन्त्यमा हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। शिक्षक विदेशीपछि अध्यक्ष आफै पढाउँदै पक्राउ परेको मान्छे भगाएको आरोपमा दुई प्रहरी कारागार चलान। योगेश भट्टराईको गाडीमा आक्रमणको जिम्मा लिनबाट पन्छे पहिचान पक्षधर अभियन्ता रवि लामिछाने भन्छन्, दुई तिहाई दिनुस्, कस्तो व्यवस्था र संविधान चाहिन्छ हामी देखाइदिन्छौँ। वैदेशिक रोजगारीमा गएका 4,67,000 सामाजिक सुरक्षा कोषमा निरन्तरता प्रश्न। समाजवादी वा पुँजीवादी व्यवस्था बारे जनमत संग्रह गरौँ विप्लव। 10,000 मेगावाट बिजुली किन्ने सम्झौतामा हस्ताक्षर गर्न भारतको आनाकानी। क्यानाडाको राजदूतमा सिफारिस पौडेलको नाम सुनवाई समितिबाट अनुमोदन। अध्यक्ष तिमिल्सिना सहित सातै प्रदेशका प्रमुख र उपसभामुख अस्ट्रेलिया भ्रमणमा। टोरामक्स अनियमितता ठेक्का लेबनानमा, भुक्तानी हङकङ र दुबईमा। स्थायी तहले नै लाभग्राही पहिचान गर्ने अनुकूल अस्थायी संरचना बनाउन पाइने। रामग्राम स्तूपा उत्खननमा भेटियो प्राचीन इतिहासका अवशेष। दुई चारजना सडकमा आउँदैमा केही फरक पर्दैन, संचार मन्त्री शर्माको धारणा। राष्ट्रिय स्वतन्त्र पार्टीको ध्यान मधेसमा 3 दिने केन्द्रीय बैठकदेखि सभा भेला। तेस्रो लगानी सम्मेलन गर्ने सरकारको घोषणा। निजी क्षेत्रको लगानीमा बनेको देशकै ठूलो सोलुखुम्बुको बिजुली उत्पादन 38% घट्यो। हमासका ब्रिगेड कमान्डर र अन्य 3 सैनिक नेताको मृत्यु। एनएसएलमा धनगढीको रोमाञ्चक जित र केपी ओली कपमा कुशल भुर्तेलको शतक, पुलिसले मधेसलाई हरायो। अब समाचार विस्तारमा। मोराङको बेलबारी 11 लक्ष्मी मार्गमा रहेको लक्ष्मी माध्यमिक विद्यालयका स्थायी शिक्षक वैदेशिक रोजगारीमा गएपछि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आफै विद्यार्थीलाई अध्यापन गराउन थालेका छन्। विद्यालयका माध्यमिक तह विज्ञान दरबन्दीका शिक्षक भूपराज अधिकारीले स्वैच्छिक अवकाश लिएर क्यानाडा प्रस्थान गरेपछि विद्यार्थीको पठन पाठमा बाधा नपुगोस् भनेर अर्को शिक्षक व्यवस्था नभएसम्म आफै अध्यापन गर्न थालेको अध्यक्ष गोविन्द भण्डारी बताउँछन्। अध्यक्ष भण्डारी सोही विद्यालयका पूर्व विज्ञान शिक्षकका साथै प्रधानाध्यापक समेत थिए। शिक्षक भूपराज अधिकारीसँगै उनके श्रीमती भारतीय अधिकारी पनि बेलभारी 3 रहेको भगवती माविमा निम्न माध्यमिक तह विज्ञान दरबन्दीको शिक्षक थिइन्। उनले पनि शिक्षण पेसाबाट राजीनामा दिएर श्रीमानसँगै वैदेशिक रोजगारीमा गएकी छन्। लामो समय सोही विद्यालयमा अध्यापन गराएका भण्डारी सेवा निवृत्त भएपछि सोही विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बनेका थिए। व्यवस्थापन समितिका अध्यक्ष भएपछि पनि उनले विद्यार्थीको पठन पाठनमा कुनै बाधा नपुगोस् भनेर अध्यापन गराएको बताउँछन्। शिक्षा विकास तथा समन्वयन एकाइ मोराङका प्रमुख टङ्कप्रसाद गौतमका अनुसार स्थानीय पालिका तथा उक्त विद्यालयबाट शिक्षक माग सम्बन्धी कुनै पनि पत्र नआएको, शिक्षक माग सम्बन्धी पत्र आएमा कार्यालय शिक्षक तुरुन्तै पठाउन तयार रहेको बताएका छन्। मानिस बेपत्ता बनाएको आरोपमा पक्राउ परेका दुई प्रहरीलाई कारागार चलान गरिएको छ। कारागार चलान हुनेमा जिल्ला प्रहरी कार्यालय रसुवामा कार्यरत प्रहरी साहेब निरीक्षक रामविद्या शाह र प्रहरी वरिष्ठ हवलदार जगत नारायण वछाड थारू रहेका छन्। पक्राउ गरिएको व्यक्ति जिल्ला स्तरमा ल्याउने क्रममा थुनामा एक नागरिक बीच बाटोमै गायब गराएको आरोप उनीहरूमाथि लागेको छ। मानिस कुटपिट गर्ने गोसाईकुण्डा गाउँपालिका 1 थुमनका अन्दाजी 42 वर्षीय काले भन्ने छिरिङ तामाङलाई थुमनबाट प्रहरी नियन्त्रणमा लिई जिल्ला प्रहरी धुन्चे ल्याउँदै गर्दा रोङ्गा दोभानको नजिक उत्तरतर्फको भिरबाट बेपत्ता बनाएको आरोपमा सुरक्षाकर्मी द्वय पक्राउ परेका थिए। सुरक्षा संयन्त्र नअपनाई पक्राउ गरिएका नागरिक बाटोमा बेपत्ता पारेको अभियोगमा जिल्ला प्रहरी वकिल कार्यालय मार्फत दायर भएको सो मुद्दामा पछि ठहरे बमोजिम हुने गरी हाललाई धरोटी सहित तारिखमा छड्ने रसुवा जिल्ला अदालतबाट आदेश जारी भएकोमा तोकिएको जनही 6,50,000 रुपियाँ धरौटी राख्न नसक्दा ती दुई प्रहरी कारागार चलान भएका हुन्। यस्तै मानिस बेपत्ता बनाउने कार्यमा सहयोग एवं संलग्न भएको आरोपमा पक्राउ परेका गोसाईकुण्डा गाउँपालिका 1 थुमनका अर्केन छिरिङ तामाङ रु 5 लाख र दावा गोलन्जेन तामाङ रु 3 लाख धरौटीमा रिहा भएका छन्। पक्राउ गरिएका सबैलाई मानिस बेपत्ता गराउने अभियोगमा सरकारी वकिल कार्यालयले मुद्दा दायर गरेको थियो।
आइतबार दिनभर पहिचान पक्षधर समूहले एमाले सचिव योगेश भट्टराईको उपस्थितिमा भएको कार्यक्रम स्थल बाहिर विरोध गरेको थियो। भट्टराईको घर अगाडि पनि पहिचान पक्षधरले प्रदर्शन गरेका थिए। केही समय पहिचान पक्षधर समूहका कार्यकर्ता र एमाले कार्यकर्ता बीच विवाद पनि भएको थियो। सचिव भट्टराई विरुद्ध उत्रिएको समूहले सवारीमाथि आक्रमण गरेको एमालेको दावी छ, तर पहिचान पक्षधरले सवारी तोडफोड घटनाको जिम्मा नलिने बताएका छन्। पहिचानको आन्दोलन नेतृत्वकर्ता मध्येको एक किराँत याक्थुङ चुम्लुङकी संघीय महासचिव निरन्ती तुम्बापोले तोडफोडको जिम्मेवारी पहिचान पक्षधरले नलिने बताएका छन्। कोशीको पक्षमा बोलेका कारण उहाँको योगेश भट्टराईको विरोध गरिरहेका छौँ। योगेश भट्टराई पूर्व मन्त्री तिलकुमार मेनाङ्बे र सांसद उर्मिला थेबेको उपस्थितिमा हिजो कार्यक्रम गर्ने भनेपछि हामीले त्यो समयमा विरोध गर्छौँ भनेर जानकारी दिएर विज्ञप्ति जारी गरेका थियौँ, उनले भनिन्। तर आन्दोलनलाई व्यवस्था गरेर कार्यक्रमका लागि जोडबल गर्दा शान्तिपूर्ण तरिकाले कोण सभा र नाराबाजी गरेको हो। नाराबाजी गर्दा सामान्य घम्साघम्सी भयो। भट्टराई सभा र गाडीमाथि पहिचान पक्षधरले आक्रमण नगरेको उनको दावी छ। तुम्बापोले भनिन्, उहाँले आरोप लगाउन सक्नुहुन्छ आन्दोलनकारीहरूलाई, तर हाम्रो पक्षबाट तोडफोड भएको होइन। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालको आन्दोलन शिथिल बन्न पुगेको छ। बिहिबार राजधानीको बल्खु क्षेत्रमा प्रदर्शन गरेपछि हौसिएका अभियानका संयोजक दुर्गा परसाईले आन्दोलन निरन्तर हुने भनेपछि जनताको साथ नदेखिएको हो। परसाईको अराजक अभिव्यक्तिपछि शुक्रबार प्रशासनले तीनकुने क्षेत्रमा प्रदर्शन गर्न रोक लगाएको थियो भने शुक्रबार पनि जिल्लाहरूबाट ल्याइएका लघुवित्त पीडितहरूको मात्रै सहभागितामा कार्यक्रम गरिएको थियो। आइतबार भने भक्तपुरको दरबार क्षेत्रमा तय भएको कार्यक्रम नै स्थगित गरिएको छ। अभियानको शनिबार बसेको केन्द्रीय समिति बैठकले दरबार क्षेत्रमा गरिने भनिएको कार्यक्रम अर्को सूचना प्रकाशित नभएसम्मका लागि स्थगित गरिएको अभियानले जनाएको छ। यसको सट्टामा आइतबार सांस्कृतिक कार्यक्रम हुनेछ। त्यसको सट्टामा आइतबार सांस्कृतिक कार्यक्रम भएको छ। जसअनुसार बिहान 11 बजेदेखि कलङ्की चोक, बालाजु बीज मल र रत्न पार्कमा कार्यक्रम भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई गणतन्त्रवादी कि राजावादी भन्दै प्रश्न उठाउनेहरू धेरै रहेको बताएका छन्। वादीको पछाडि लाग्न जनमत बाँडिने भएकाले आफूहरूको पहिलो लक्ष्य भ्रष्टाचारको सफाई भएको उनको भनाइ छ। सप्तरीमा आयोजित पार्टीको सभालाई सम्बोधन गर्दै उनले अहिले भएको व्यवस्थामा कैयौं यसका प्रावधानहरूमा विमत रहँदा रहँदै पनि जनताको अवस्था फेर्न सकिन्छ, यही अवस्था भित्रै रहेर आफ्नो अभियान सुरु गरेको बताए। उनले भने, हामीलाई 2/3 दिनुहोस्, कस्तो व्यवस्था चाहिन्छ, कस्तो संविधान चाहिन्छ हामी देखाइदिन्छौँ, कस्तो नीति चाहिन्छ हामी भन्न सक्छौँ, तर त्यसलाई द्वन्द्वमा फर्काउँदैनौँ। एउटा पनि जनताको हातमा सानो चोट नलागी परिवर्तन ल्याउन सकिन्छ, त्यसैका लागि हामी लागि परेका हौँ। हामीलाई भोक लागेको छ, फालै खान सकिँदैन, घाँस घाँस खानुपर्छ, पहिलो घाँस भ्रष्टाचारीको उठीबास हो। सामाजिक सुरक्षा कोषमा वैदेशिक रोजगारीमा जानेको संख्या 4.5 लाख नाघेको छ। कोषको शुक्रबारसम्मको तथ्याङ्क अनुसार अहिलेसम्म 4,67,622 जना नेपाली वैदेशिक रोजगारीकै क्रममा सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन्। सामाजिक सुरक्षा कोषले 8 चैत्र 2079मा वैदेशिक रोजगारीमा रहेका तथा विदेशमा स्वरोजगारमा रहेका नेपालीलाई सामाजिक सुरक्षा योजनामा सहभागी गराएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले इजरायलमा रहेकी मन्जु थपलियालाई सामाजिक सुरक्षा कोषको कार्ड हस्तान्तरण गर्दै यो योजनाको शुभारम्भ गरेका थिए। कोषका अनुसार वैदेशिक रोजगारी मार्फत श्रम स्वीकृति लिएर जानेको हकमा निरन्तरता कम देखिएको छ, तर वैदेशिक रोजगारीमा रही विदेशबाट योगदान गर्नेको हकमा भने 90% निरन्तरता रहेको कोषले जनाएको छ। कोषका सहप्रवक्ता रोहित रेग्मीका अनुसार नेपालबाट श्रम स्वीकृति लिनेको हकमा कोषमा आबद्धता अनिवार्य गरिएको छ, जसले गर्दा सहभागिता संख्या उत्साहजनक देखिएको हो, तर कोषमा निरन्तर योगदानको प्रश्न अझै पनि रहेको उनी बताउँछन्। पुनर्निर्माण सम्पन्न भइरहेको ऐतिहासिक सम्पदा काष्ठमण्डप सर्वसाधारणका लागि कहिले खुल्ला गर्ने विषय अझै अन्यल नै छ। विक्रमसम्म 2072 वैशाख 12 को भूकम्पले पूर्ण रूपमा क्षति भएको उक्त सम्पदाको पुनर्निर्माण सम्पन्न गरी काष्ठमण्डप पुनर्निर्माण समितिले गत असोज 15 गते नै काठमाडौँ महानगरपालिकालाई कार्य सम्पन्न प्रतिवेदन बुझाइसकेको छ। महानगरको सम्पदा तथा पर्यटन विभागका प्रमुख अर्चना श्रेष्ठ शाक्यका अनुसार पुनर्निर्माण समितिले बुझाएको प्रतिवेदन अहिले सम्पदा विज्ञ सहितको टोलीले अध्ययन गर्ने काम भइरहेको छ। प्रतिवेदन अध्ययन सकेसँगै उक्त सम्पदा सर्वसाधारणका लागि कहिले खुल्ला गर्ने भन्ने विषय यकिन हुन्छ। विक्रमसम्म 2075 वैशाख 18 गते जनप्रतिनिधि र स्थानीयको निर्णयबाट तत्कालीन प्रदेशसभा सदस्य राजेश शाक्यको अध्यक्षतामा काष्ठमण्डप पुनर्निर्माण समितिको गठन भएको थियो। उक्त सम्पदा पुनर्निर्माणका लागि 2075 जेठ 24 गते बसेको कार्यपालिका बैठकले उपभोक्ता समिति मार्फत पुनर्निर्माणको काम गर्ने र खर्च काठमाडौँ महानगरपालिकाले बेहोर्ने निर्णय गर्यो। त्यसको 4 दिनपछि अर्थात् जेठ 29 गते महानगरपालिका र समितिबीच पुनर्निर्माणका लागि सम्झौता भयो। सम्झौता भएकै दिन काम थालनी गर्न समितिलाई रु 50 लाख प्रदान गरिएको थियो। त्यसपछि महानगरले समितिलाई 2075 असोज 27 गते रु 5 करोड, 2076 माघ 9 गते रु 5 करोड र 2078 असार 16 गते रु 1 करोड उपलब्ध गराए। क्षति भएको उक्त सम्पदा पुनर्निर्माणका लागि महानगरले उपलब्ध गराएको रु 11 करोड 50 लाख खर्च भइसकेको प्रतिवेदनमा उल्लेख छ। काष्ठमण्डपलाई खुल्ला गरी नियमित सञ्चालन र संरक्षण गर्न काष्ठमण्डपलाई भौतिक रूपमा जिम्मेवारी स्वीकार गर्न पुनर्निर्माण समितिको संयोजक राजेश शाक्यले महानगरलाई आग्रह गरेका छन्। नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लवले जनताले समाजवाद चाहन्छन् कि पुँजीवाद चाहन्छन् भन्ने विषयमा जनमत संग्रह गर्नुपर्ने प्रस्ताव गरेका छन्। आइतबार माडी गाउँपालिका 2 रोल्पा धरती गाउँमा पार्टीको कार्यक्रममा बोल्दै उनले पञ्चायतले समेत जनमत संग्रह गरेको अवस्थामा जनताको मताधिकारलाई रोक्न नमिल्ने उनको भनाइ थियो। जनताले समाजवाद चाहन्छन् कि अहिलेको पुँजीवाद व्यवस्था चाहन्छन् त्यसबारे जनमत गरौँ। हामी समाजवादको पक्षमा लड्छौँ। यही व्यवस्थालाई भोट दिन्छन् भने हामी मान्छौँ, तर देश पुरै कंगाल हुँदै जाने, ध्वस्त हुँदै जाने, निकास पनि दिन नमान्ने, हाम्रो विरोधी तत्त्वहरूले टाउको उठाउने, देश छिन्न भिन्न हुने अवस्थामा चुप लागेर बस्न हुँदैन उनले भने। देश त अब राजतन्त्रमा फर्कन नसक्ने निष्कर्ष निकाल्दै उनले अहिलेको व्यवस्था पनि फाल्नुपर्ने बताएका छन्। 7 मङ्सिरमा मन्त्री परिषद बैठकले ऊर्जा सचिव दिनेश कुमार घिमिरेको राजीनामा स्वीकृत गर्यो। 9 पुसमा अनिवार्य अवकाशमा जानु एक महिना अघि राजीनामा दिएका घिमिरे भारतसँग हुने दीर्घकालीन विद्युत व्यापार सम्झौतामा हस्ताक्षरका लागि नेपाल सरकारको अख्तियारी पाएका अधिकारी थिए। उनको राजीनामा स्वीकृति भएपछि अब यस्तो अख्तियारी सरकारले अर्को अधिकारीलाई दिनुपर्नेछ। तर प्रश्न छ, भारतले सम्झौतामा हस्ताक्षर गर्न कहिले बोलाउला? गत 17देखि 20 ज्येष्ठमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा सहमति जुटेको दीर्घकालीन विद्युत व्यापार सम्झौतालाई आफ्नो मन्त्री परिषदले अनुमोदन गरिसकेको जानकारी भारतले गत भदौमा नै नेपाली अधिकारीहरूलाई दिएको थियो। तर त्यसको 3 महिना बित्न लागिसक्दा समेत भारतले सम्झौतालाई वैधता दिने गरी हस्ताक्षर गर्न रुचि देखाएको छैन। 10 वर्षमा नेपाल र भारतका लगानी भएका आयोजनाबाट उत्पादित 10,000 मेगावाट विद्युत भारत निर्यात गर्ने गरी प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणका क्रममा प्रारम्भिक हस्ताक्षर भएको थियो। संयुक्त पत्रकार महासंघका संयुक्त पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री प्रचण्ड र आफूले दुई सम्बन्धलाई सुपरहिट बनाउन महत्त्वपूर्ण निर्णय लिएको भन्दै भनेका थिए। भारत र नेपाल बीचमा long term power trade agreement भएको छ। 10 वर्षमा नेपालबाट 10,000 मेगावाट बिजुली आयात गर्ने लक्ष्य राखेका छौँ। सोही सम्झौतालाई प्रधानमन्त्री प्रचण्डले आफ्नो भारत भ्रमणको महत्त्वपूर्ण उपलब्धिको रूपमा चर्चा गर्दै आएका छन्। पोखरामा शनिबार राति एक सुन पसलको ताला काट्दै गर्दा बालक पक्राउ परेका छन्। पक्राउ पर्नेमा रूपा गाउँपालिकाका 18 वर्षीय एक बालक रहेका छन्। राति करिब 12 बजेको समयमा पोखरा 9 न्यू रोडमा रहेको स्याङ्जा ज्वेलर्स तथा सुनचाँदी पसलको सटरको ताला काट्दै गर्दा ती बालक पक्राउ परेका थिए। उनलाई CVR Chipledhunga वडा प्रहरी कार्यालय बैदामबाट खटिएको टोलीले नियन्त्रणमा लिएको थियो। ती बालकबाट 2 थान एक्सा ब्लेड र 1 थान काटिसकेको तालासहित नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय काशीका सूचना अधिकारी श्रवण कुमार विकले जानकारी दिए। चोरी उद्योग मुद्दामा उनलाई अनुसन्धान गरिरहेको प्रहरीको भनाइ छ। संसदीय सुनवाई समितिले क्यानाडाका लागि नेपाली दूतावास सिफारिस भरतराज पौडेलको नाम अनुमोदन गरेको छ। आइतबार बसेको समितिको बैठकले पौडेलसँगको छलफल र सुनवाईपछि नाम अनुमोदन गरेको हो। यसअघि क्यानाडाका लागि प्रस्तावित नेपाली दूतावास भरतराज पौडेल विरुद्ध पदीय दुरुपयोगको उजुरी परेको थियो। पौडेलले सरकारी कर्मचारीलाई आएको छात्रवृत्ति छोरीलाई दिलाएर स्विजरल्यान्ड पठाएको आरोपसहित संसदीय समितिमा उजुरी परेको थियो। सरकारी कर्मचारी जानुपर्ने कोठामा छोरी लबीलाई स्विजरल्याण्ड पठाएको उजुरीमा उल्लेख छ। स्विजरल्याण्ड सरकारले खाना बस्नका लागि मासिक 6 लाख रुपियाँ दिने भए पनि छोरीलाई दूतावासको सवारी सरकारी आवास गृहमा राखेर राज्यकोषमा भार पारेको समेत उजुरीकर्ताले आरोप लगाएका थिए। तर सुनवाई समितिका पौडेलले आरोपको खण्डन गर्नुभएको थियो। मन्त्री परिषदको बैठकले गएको कार्तिक 3 गते परराष्ट्र मन्त्रालयका सचिव पौडेललाई क्यानाडाका लागि दूतावास सिफारिस गरेको थियो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको नेतृत्वमा 7 प्रदेशका सभामुख र उपसभामुख आइतबार राति अस्ट्रेलिया प्रस्थान गरेका छन्। वित्तीय तथा प्रशासनिक विनियोजन सम्बन्धी संसदीय अभ्यासको अध्ययन भ्रमणका क्रममा अन्तर्गत अध्यक्ष तिमिल्सिना नेतृत्वको 12 सदस्यीय प्रतिनिधि मण्डल अस्ट्रेलिया लागेको हो। संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम युएनडीपीको संसद सहयोग परियोजना अन्तर्गत अध्ययन भ्रमण भएको संघीय सांसदका प्रवक्ता एकराज गिरीले जानकारी दिए। युएनडीपी नेपाल र संघीय सांसद सचिवालय बीच समझदारी भई संघीय सांसद र प्रदेश सभाहरूमा सांसद सहयोग परियोजना सञ्चालित छ। परियोजनाको सन् 2023 का लागि स्वीकृत कार्यक्रम अन्तर्गत संघीय सांसदका लागि छुट्याइएको कार्यक्रम मध्ये support federal parliament to share knowledge and best practice for parliamentary financial and administrative resources एलोकेसनमा भ्रमण हुन लागेको हो। प्रतिनिधि मण्डलको अस्ट्रेलियाको सांसद र न्यू साउथ वेल्स तथा भिक्टोरिया प्रान्तका प्रान्तीय सांसदहरूमा विभिन्न भेटघाट तथा अन्तर्क्रियात्मक कार्यक्रम रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 21औं शताब्दीको आवश्यकता परिपूर्ति गर्न वैकल्पिक साधन स्रोतको खोजीका लागि विश्वविद्यालयलाई समुदाय स्तरमा विस्तार गर्नु आवश्यक रहेको बताएका छन्। पूर्वाञ्चल विश्वविद्यालय सभाको 37औं सभा बैठकलाई आज बालुवाटारमा सम्बोधन गर्दै उनले समुदाय स्तरमा पहुँच विस्तारका लागि विश्वविद्यालयले अघि सारेको नीति तथा कार्यक्रमको कार्यान्वयनमा देखा परेका बाधा अडचन, नीतिगत तथा कानुनी समस्याको समाधान र ऐनको समयकुल परिमार्जन र संशोधनका लागि सरकारबाट यथोचित सहयोग रहने विश्वास दिलाएका हुन्। विश्वविद्यालय स्थापनाको झण्डै 3 दशकमा उल्लेख्य उपलब्धि हासिल गर्न सफल भएकोमा प्रधानमन्त्रीले बधाई दिए। विश्वविद्यालय स्थापनाका लागि योगदान पुर्याउने र यसको प्राज्ञिक उन्नयन र विकासमा सहयोग प्रदान गर्ने सबैलाई धन्यवाद व्यक्त गर्दछु। आगामी दिनमा उच्च शिक्षाको गुणस्तर कायम गर्दै विश्वविद्यालयको संस्थागत सुधारका लागि समर्पित हुन सबैलाई प्रेरणा र उत्साह प्राप्त हुने विश्वास समेत व्यक्त गर्दछु, प्रधानमन्त्री प्रचण्डले भने। विश्वविद्यालयको उपकुलपतिले प्रस्तुत गर्नुभएको चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम एवं रजिस्ट्रारबाट प्रस्तुत बजेटले विश्वविद्यालयको समग्र शैक्षिक भौतिक प्रगतिका साथै विकास र विस्तारमा समेत सघाउ पुग्ने प्रधानमन्त्रीको भनाइ छ। नेपाल दूरसञ्चार प्राधिकरणले टेरामक्स प्रणाली खरिदपछि भुक्तानीका क्रममा ठेक्का सम्झौतामा उल्लेख भएको भन्दा अर्कै देशमा भुक्तानी गरेको फेला परेको छ। प्राधिकरणले टेन्डरका क्रममा उल्लेखित देश र त्यहाँ स्थित कम्पनीको खातामा रकम भुक्तानी गर्नुपर्नेमा करका मामिलामा उद्धार ट्याक्स हेभन मुलुकहरूमा रकम भुक्तानी गरेको प्रमाण फेला परेको हो। नेपाल दूरसञ्चार प्राधिकरण र लेबनानको भर्नाइज सोलुसन्स नामक कम्पनी बीच टेरामक्स प्रणाली खरिदको सम्झौता भएको थियो। सम्झौताको बुँदा नम्बर 4224 मा रकम भुक्तानी लेबनानको बेरुतमा रहेको ब्याङ्कमा गर्ने। लेबनान संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको च्याप्टर 7 अनुसार प्रतिबन्धमा परेको मुलुक हो, जोसँग व्यापारिक कारोबार गर्न प्रतिबन्ध छ। नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य भएकाले भुक्तानीमा अप्ठ्यारो हुने भएपछि भेनाइजले साइप्रसमा समेत त्यही नामको कम्पनीमा भुक्तानीको खाता सम्बन्धी विवरण ठेक्का सम्झौताको कागजातमा थपेको थियो। सम्झौता पत्रको पेज नम्बर 20 को पाना हेरफेरका क्रममा साइप्रसको पाना थपिएकामा छाप समेत लगाइएको छैन। 33.77 मिलियन अमेरिकी डलर बराबरको सम्झौता पत्रमा हार्डवेयरको रकम अन्तर्राष्ट्रिय रूपमा अनि सफ्टवेयर र मर्मतको रकम भने नेपालमा नै भुक्तानी हुने भनी दुवै पक्षले सहमति गरेका छन्। भूकम्प प्रभावित जाजरकोट रुकुम पश्चिममा स्थानीय तहले नै लाभग्राही पहिचान गर्ने भएको छ। साथै प्रभावितहरूले अस्थायी आवास बनाउँदा आफ्ना आवश्यकता अनुसार बनाउन सक्ने भएका छन्। सरकारले 17 कार्तिकमा भएको भूकम्पका कारण जाजरकोट रुकुम पश्चिममा निजी आवास पूर्ण रूपमा क्षति भएका वा आंशिक रूपमा क्षति भए पनि बसोबास गर्न योग्य नरहेको परिवारलाई अस्थायी आवास बनाउन 50,000 दिने निर्णय गरेको छ। भूकम्प प्रभावित घर परिवारलाई अस्थायी आवास निर्माण अनुदान कार्यविधिमा प्रभावितले सो घोषणा सहित निवेदन दिने र स्थानीय विपद जोखिम न्यूनीकरण समितिले पहिचान र सिफारिस गरेपछि जिल्लाले स्वीकृति गरेपछि लाभग्राही कायम हुने व्यवस्था छ। तर यो प्रक्रिया लामो भएको गुनासो आएपछि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आइतबार बसेको बैठकले कार्यविधि संशोधन गर्ने निर्णय गरेको छ। चिकित्सा शिक्षा सुधारका अभियन्ता प्राज्ञ डाक्टर गोविन्द केसीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतलाई तत्काल पदमुक्त गर्न माग गरेका छन्। उनले आइतबार विज्ञप्ति जारी गर्दै मन्त्री बस्नेतलाई माफियाको नाइके भएको आरोप लगाएका छन् र पदमा बसिरहनु लोकतान्त्रिक मूल्य मान्यताको बरखिलाफ भएको भन्दै तत्काल पदमुक्त गर्न माग गरेका हुन्। मापदण्ड नपुगेका र विघातमा ऐन विपरीत सञ्चालन गरेका शिक्षालयहरूलाई दण्डित गर्नुको साटो ऐन विपरीत सम्बन्धन दिलाउन सम्बन्धित सरकारी निकायहरूलाई दबाब दिनु गैर कानुनी र खेदपूर्ण कार्य हो, डाक्टर केसीले भनेका छन्। यसले के प्रमाणित गर्छ भने देउवा र प्रचण्डजीका स्वास्थ्य मन्त्री माफियाहरूका नायकी हुन् र उनी मन्त्री पदमा रहिरहनु लोकतान्त्रिक मूल्य मान्यताको बरखिलाफ हो। निजलाई तत्काल पदमुक्त गरियोस्। यस्तै मन्त्री बस्नेतले मर्यादा विपरीतका क्रियाकलाप गरिए आइरहेको आरोप डाक्टर केसीले लगाएका छन्। स्वास्थ्य मन्त्रीको पद सम्हालेदेखि नै माफियाहरूको पक्षमा नग्न रूपमा नै वकालत गर्दै आइरहेका छन् र सम्बन्धित सरकारी निकायलाई खुल्ला रूपमा दबाव र धम्की दिइरहेका छन्, डाक्टर केसीले भनेका छन्। यस्तै स्वास्थ्य मन्त्री डाक्टर बस्नेतसँग स्वास्थ्य सम्बन्धी ज्ञान अनुभव नभएका र उनले जान्ने प्रयास समेत नगरेको आरोप डाक्टर केसीको रहेको छ। केसीलाई स्वास्थ्य मन्त्री बनाएर प्रचण्ड र देउवा स्वास्थ्य मन्त्रालय जस्तो संवेदनशील संस्थाको थप भ्रष्टीकरण गरी जनताको स्वास्थ्यमा खेलवाड गरेको आरोप लगाउँदै केसीले भनेका छन्। यो राजनीतिक तथा सामाजिक अपराध हो। नवलपरासी बर्दघाट सुस्ता पश्चिम पश्चिम नवलपरासीको रामग्रास स्तूपको उत्खननमा पुरातत्व अवशेषहरू भेटिएका छन्। रामग्राम नगरपालिका 7 को उजनीमा रहेको रामग्राम स्तूपा क्षेत्रमा उत्खनन गर्दा त्यहाँ प्राचीन कालका संरचना भेटिएको हो। लुम्बिनी विकास कोषले रामग्राम नगरपालिकाको सहकार्यमा हिजो पत्रकार सम्मेलन गरेर उत्खननमा भेटिएका प्रमाणका बारेमा जानकारी गराएको छ। नोभेम्बर 1 तारिकदेखि सुरु भएको उत्खननमा प्राचीन कालका बिहारका विभिन्न इँटाका पर्खालहरू र पोखरी फेला परेको संयुक्त राष्ट्र संघीय शैक्षिक विज्ञान तथा सांस्कृतिक संगठन युनेस्को सल्लाहकार तथा दुरहाम युनिभर्सिटीको प्रोफेसर रबिन कनिमले बताएका छन्। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले राजावादी सक्रिय देखिए पनि व्यवस्थामाथि कुनै खतरा नभएको बताएका छन्। यदि व्यवस्थामाथि खतरा नै उत्पन्न हुने स्थिति आए सम्पूर्ण गणतन्त्रवादी शक्तिहरू एकजुट भएर प्रतिकार गरिने उनले चेतावनी दिइन्। हिजो माओवादी जनयुद्धको तागत सहित 80% मानिस सडकमा आउँदा त बल्ल तल्ल गणतन्त्र आएको स्मरण गर्दै उनले दुई चार जना मानिस सडकमा आएर फरक नपर्ने बताएका छन्। हिजो माओवादी जनयुद्धको तागतमा 80% मानिस सडकमा आएका थिए। त्यति हुँदा त बल्ल तल्ल गणतन्त्र स्थापित भयो भने दुई चारजना मानिस सडकमा आउँदैमा केही फरक पर्दैन। पत्रकारहरूसँग कुराकानी गर्दै उनले भनिन्, राज्य सञ्चालनमा केही कमी कमजोरी भए पनि सुल्टो बाटोमा त्यसको असर पर्न सक्थ्यो वा जनता सडकमा आउने वातावरण बन्थ्यो होला, तर राजतन्त्र नभोगेका युवाहरूलाई सडक आन्दोलनले केही प्रभाव पार्ला, तर शाही काल भोगेका मानिस कन्भिन्स हुने अवस्था छैन। यस्तै गणतन्त्र र राजतन्त्रको भेदबारे विद्यालयको पाठ्य पुस्तकमा समेट्न नसक्दा पनि समस्या देखिएको उनको बुझाइ छ। नेपाल नर्सिङ परिषदले 34औं नर्सको नाम दर्ता लाइसेन्स परीक्षाको नतिजा सार्वजनिक गरेको छ, जसमा 80% भन्दा बढी नर्स फेल भएका छन्। शनिबार लिएको स्टाफ नर्स PCL nursing तर्फको लाइसेन्स परीक्षाको नतिजाले नर्सिङ पढाइको गुणस्तरमा प्रश्न चिन्ह खडा गरेको छ। परीक्षा समितिकी प्रवक्ता शकुन्तला प्रजापतिका अनुसार PCL नर्सिङतर्फ कुल 1270 जना सहभागी भएका मध्ये 246 जना अर्थात् 19.34% मात्र पास भएका छन्। यस्तै शनिबार नै लिएको PLC नर्सिङतर्फको लाइसेन्स परीक्षामा पनि आधाभन्दा बढी फेल भएका छन्। BSc नर्सिङमा कुल सहभागी 414 जना मध्ये 203 जना 49.03% उत्तीर्ण भएका छन्। PCL तर्फको परीक्षामा किन यति धेरै फेल भए, पहिलादेखि पास हुन नसकेको ग्रुप बढी थिए। अहिलेका प्रेसका विद्यार्थीहरू होइनन्, प्रजापतिले भनिन्। पीसीएल पनि नेपालमा मात्रै ग्रुप हुन् जो पहिलादेखि पास गर्न नसकेको ग्रुप सहभागी भएकाले अहिलेको परीक्षा कमजोर देखिएको हो। यस्तै बीएससी नर्सिङमा पनि पहिलादेखि नै फेल भएका विद्यार्थीहरू सहभागी भएकाले पनि परीक्षा नतिजा राम्रो नदेखिएको प्रजापतिले बताएका छन्। शनिबार बिहान 9 देखि 11:30 सम्म सञ्चालन भएको 34औं नाम दर्ता परीक्षा नेपाली सेनाको स्वास्थ्य विज्ञान संस्थान सानो भर्याङ र बागमती कलेज सुकेधारा सेन्टरमा भएको थियो। संसदको चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टी मधेस केन्द्रित भएको छ। मङ्सिर 8, 9 र 10 गते सभा अन्तर्क्रिया तथा नागरिकसँग भेटघाट गरेको रासोपाले सोमबारदेखि 3 दिनसम्म केन्द्रीय समिति र संसदीय दलको बैठक मधेसमै गर्दैछ। केन्द्रदेखि प्रदेशका उच्च तहका नेताहरू मधेस पुर्याएर भावी विकल्प आफू हुने सन्देश प्रवाह गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले खोजेको छ। 8 जिल्लामा 32 संघीय निर्वाचन क्षेत्र रहेको मधेसमा पार्टी शक्ति परिचालन हुनुले भावी चुनावलाई समेत मध्यनजर राखेको देखिन्छ। सत्ता भागबण्डाका क्रममा 4 महिना अघि थपिएको मधेसको श्रम तथा यातायात मन्त्रालयका कर्मचारीले 3 साता अघि मात्र तलब खान पाए। नयाँ खडा गरिएको मन्त्रालयमा लेखापाल नहुँदा आर्थिक कारोबार हुन सकेको थिएन। 3 हप्तादेखि मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सहलेखापाल अनिल श्रीवास्तवलाई श्रम तथा रोजगार यातायात मन्त्रालयमा पनि हेर्ने जिम्मेवारी दिएपछि बल्ल कर्मचारीले तलब खान पाएका हुन्। चालु आर्थिक वर्ष अब 2080-81 को पहिलो चौमासिकमा काठमाडौँ महानगरपालिकाले 27.11% राजस्व सङ्कलन गरेको छ। साउन, भदौ, असोज र कार्तिक गरी 4 महिनामा 2 अर्ब 92 करोड रुपियाँ राजस्व सङ्कलन भएको राजस्व विभागका प्रमुख ध्रुव कुमार काफ्लेले जानकारी दिए। काठमाडौँ महानगरले चालु आर्थिक वर्षमा 10 अर्ब 80 करोड 78 लाख राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको छ। गएको वर्ष यस अवधिमा 26.49% राजस्व उठेको थियो। यस वर्ष 10 अर्ब 41 करोड 95 लाख 49 हजार रुपियाँ लक्ष्य राखेकोमा 2 अर्ब 75 करोड 98 लाख रुपियाँ सङ्कलन भएको थियो। प्रशासनिक सेवा शुल्कमा लक्ष्यको सबैभन्दा धेरै 147% धेरै रकम सङ्कलन भएको छ। यसमा 20 लाख रुपियाँ वार्षिक लक्ष्य राखिएकोमा 29 लाख 40 हजार उठेको हो। 1 अर्ब 50 करोड लक्ष्य राखिएको सम्पत्ति करमा 41 करोड 86 लाख रुपियाँ अर्थात् 27.91% राजस्व सङ्कलन भएको छ। गत वर्ष यस शीर्षकमा 1 अर्ब लक्ष्य राखिएकोमा पहिलो चौमासमा 52 करोड 47 लाख रुपियाँ अर्थात् 52.48% राजस्व उठेको थियो। यस वर्ष 2 अर्ब 66 करोड लक्ष्य राखिएको घर बहाल करमा 81 करोड 92 लाख अर्थात् 30.80% राजस्व सङ्कलन भएको छ। यही शीर्षकमा गएको वर्ष 2 अर्ब लक्ष्य राखिएकोमा 40% अर्थात् 78 करोड 37 लाख सङ्कलन भएको थियो। सरकारले तेस्रो लगानी सम्मेलन आयोजना गर्ने भएको छ। आगामी वैशाख 9 र 10 गते काठमाडौँमा लगानी सम्मेलन गर्ने गरी तयारी भइरहेको अर्थमन्त्री डाक्टर प्रकाश रण महतले जानकारी दिए। लगानी सम्मेलनका लागि अर्थमन्त्रीको संयोजकत्वमा निर्देशक समिति छ। उक्त निर्देशक समितिको पहिलो बैठक हिजो बसेको हो। समितिको बैठकपछि अर्थमन्त्री डाक्टर महतले लगानी सम्मेलन आयोजना हुनेबारे जानकारी दिएका थिए। लगानी सम्मेलनका लागि तयारी थालिएको छ। यो लगानी सम्मेलनमा विदेशी लगानीको मात्र कुरा होइन, नेपाली लगानीकर्ता र गैर आवासीय लगानीकर्तालाई पनि सँगसँगै लैजाने हो। लगानी सम्मेलनबारे विदेशी राजदूतावासलाई परिचालन गरिनेछ। अर्थमन्त्री डाक्टर महतले भने लगानी सम्मेलन आयोजना गर्नका लागि मुख्य सचिवको नेतृत्वमा कार्यान्वयन समिति, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिवको नेतृत्वमा प्राविधिक समिति छ। तेस्रो लगानी सम्मेलनको सचिवालय लगानी बोर्डको कार्यालयमा रहने जनाएको छ। सोलुखुम्बुको पाञ्चनमा सञ्चालित निजी क्षेत्रको लगानीमा बनेको देशकै ठूलो सोलुखोला दुधकोशी जलविद्युत आयोजनाको बिजुली उत्पादन 38%ले घटेको छ। साहस ऊर्जा कम्पनी लिमिटेडद्वारा प्रवर्धित 86 मेगावाटको आयोजनाले हिउँद लागेसँगै पानी कम हुँदा बिजुली उत्पादन घटेको हो। सोलुखुम्बुमा पर्याप्त पानी हुँदा 90 मेगावाटसम्म बिजुली उत्पादन गरेको यो आयोजनाले अहिले घटाएर 50-60 मेगावाटमा झारेको कम्पनीका प्रशासन प्रमुख दिलबहादुर राणाभाटले जानकारी दिनुभयो। उहाँका अनुसार हिउँदमा पानीको सतह घट्ने भएकाले बिजुली उत्पादन नियमित ओह्रालो लागेको हो। पानी घट्ने भएकाले हिउँदको समयमा आयोजनाको बिजुली उत्पादन 90 मेगावाटबाट घटेर 30 मेगावाटसम्म आइपुग्ने अनुमान छ। एनआईएमबी बैंकको झन्डै 13 अर्ब रुपियाँको लगानीमा 6 वर्ष लगाएर निर्माण सम्पन्न गरी गएको फागुन 17 गतेदेखि यो आयोजनाले व्यावसायिक उत्पादन सुरु गरेको थियो। आयोजनामा 30.1 मेगावाटका 3वटा जेनेरेटर रहेका छन्। सुदूरपश्चिम कुण्डा नगरपालिका 11मा रहेको सोलो खोलाको पानी 4679 मिटर लामो सुरुङ मार्ग र 1968 मिटर लम्बाइको पाइपलाइन मार्फत थुलुङ दुधकोशी 3 मकै बेसीमा खसालेर 86 मेगावाट बिजुली उत्पादन गरिएको हो। विद्युत गृहदेखि लम्बानेसम्म 13 किलोमिटर ग्रिड निर्माण गरी 132 केबी प्रसारण लाइनमा जोडेको आयोजनाले जनाएको छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। हमासको सैन्य शाखाले इस्लामिक आन्दोलन विरुद्ध इजरायलले गरेको आक्रमणका क्रममा उत्तरी ब्रिगेडमा कमान्डर अहमद अल घोन्डोर र अन्य 3 वरिष्ठ नेताको मृत्यु भएको जनाएको छ। इजेदिन अल कामस ब्रिगेडले एक विज्ञप्ति जारी गर्दै आफ्नो सैन्य परिषदका सदस्य घोन्डार एमान सियाम र अन्य एक वरिष्ठ नेताको मृत्यु भएको जनाएको छ। घान्डोर हमासका शीर्ष कमान्डर थिए भने उत्तरी गाजा ब्रिगेडको नेतृत्व गरेका थिए र उनी यसको सैन्य परिषदको हिस्सा थिए। विज्ञप्तिमा भनिएको छ, हामी अल्लाहसँग प्रतिज्ञा गर्दछौँ, हामी मृतक नेताहरूको अभियानलाई निरन्तरता दिनेछौँ। उनीहरूको रगत मुजाहिनीका लागि ज्योति र कब्जा गर्नेहरूको लागि आगो हुनेछ। समाचारको क्रममा खेल खबर। नेपाल सुपर लिग एनएसएलमा धनगढी एफसीले नवप्रवेशी टोली वीरगञ्ज युनाइटेडलाई हराएको छ। आइतबार त्रिपुरेश्वरको दशरथ रङ्गशालामा भएको खेलमा धनगढीले वीरगञ्जलाई 2-1 गोलले हराएको हो। धनगढीका लागि फोडे फोफाना र अहमद हिजादीले गोल गरे भने वीरगञ्जका हान्स कोवोफीले एक गोल फर्काएका थिए। 1-1 गोलको बराबरीमा रहेको खेलको 90 मिनटमा गोल गरेपछि धनगढी विजयी भयो। धनगढी गएको संस्करणको उपविजेता हो। गएको शुक्रबारदेखि सुरु भएको एनएसएलमा साबिक विजेता काठमाडौँ रेन्जर्स, ललितपुर सिटी एफसी र पोखरा थन्डर्सले विजय सुरुवात गरेका छन्। एनएसएल को दोस्रो स्मरणमा नै 9वटा टोली सहभागी हुनेछन्। पोखरामा चलिरहेको KP Oli cup T20 cricket प्रतियोगितामा नेपाल पुलिस क्लबले मधेस प्रदेशलाई हराएको छ। आइतबार भएको खेलमा पुलिसले मधेसलाई 57 रनले हरायो। पुलिसले दिएको 176 रनको लक्ष्य पछ्याएको मधेस 18 ओभर 2 बलमा 118 रनमा अल आउट भयो। मधेसका रूपेश सिंहले सर्वाधिक 90 रन बनाए। यस्तै इमरान शेखले 22 रन जोडे। बलिङतर्फ पुलिसका करण केसी, सागर ढकाल, रसिद खान र ललित राजवंशीले समान 2 विकेट लिएका थिए। यसअघि पोखरा रङ्गशालामा टस जितेर ब्याटिङ गरेको पुलिसले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 175 रन बनाए। पुलिसका कुशल भुर्तेलले शतक बनाए। उनी 57 बलमा 7 छक्का र 8 चौकाको मद्दतमा 102 रन बनाएर आउट भए। कुशल भुर्तेल केपी ओली कपमा शतक बनाउने पहिलो खेलाडी बनेका छन्। बलिङतर्फ मधेसका विशाल पटेल र विशाल सुमलिङले समान 2 विकेट लिएका थिए। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।